लागि प्रमुख
बर्दघाट नगरपालिकाको नगर प्रमुख हुनुभएकोमा यहाँलाई एकदम हार्दिकताका साथ बधाई छ। यहाँको कार्यकाल सफल रहोस्।
बसेर फोटो क्यारे खिच्ने।
एक साइडतिर
यता पनि हेर्नु।
यसै गरी प्रमाणपत्र वितरणका लागि आइदिनु होला।
माया म्याम पनि यस्तो देखिने गरी बस्नु।
प्रमाणपत्र।
यसरी आउनु।
रङले अनुहारै चिन्ने छैन।
रुद्रजी त हो नि।
दाँतले चिन्ने है रुद्र सर भनेर। सीता दिदी अलि यसरी बसेर। रुद्र सर यति अगाडि आउनु बराबर लेभलमा बसेर।
अलि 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 छड्के भयो।
यसले झन् अप्ठ्यारो। अब प्रमाणपत्र यसरी।
त्यो टिकालाई यहाँ
विक्रम दाइ।
ठिक छ। एकदम धन्यवाद।
सदस्यहरूलाई प्रमाणपत्र यस कार्यक्रममा वक्ताहरूले वक्तव्य राख्ने कार्यक्रम छ। समग्र रूपमा बर्दघाट नगरपालिकाको सुरक्षा व्यवस्था सहितको शुभकामना मन्तव्य राखिदिनु हुन बर्दघाट इलाका प्रहरी कार्यालय बर्दघाटका प्रमुख श्री कृष्ण प्रसाद घिमिरेलाई हार्दिक निवेदन गर्दछु।
वितरण कार्यक्रम समारोहका सभाध्यक्ष निर्वाचन अधिकृतज्यू, माननीय सभासदज्यूहरू, निर्वाचित नगर प्रमुखज्यू, उपप्रमुखज्यू, निवर्तमान नगर अध्यक्षज्यू लगायतका सम्पूर्ण निर्वाचित जनप्रतिनिधि सरहरू र पत्रकार मित्रहरू, समग्रमा यो नगरपालिका बर्दघाट नगरपालिकाको निर्वाचन गराउने सुरक्षाको जिम्मेवारी विभागले, सङ्गठनले मलाई सुम्पेको थियो। यसमा यो बर्दघाटवासीको सुझबुझ र निर्वाचनप्रतिको समर्पणका कारणले गर्दा कुनै पनि अप्रिय घटना नघटिकन सामान्य हिसाबले चुनाव सम्पन्न गर्न सकियो। यस मानेमा म यस बर्दघाट निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ रहनुभएका राजनीतिक दलहरूसँग समन्वय गर्दा कुनै पनि कुरामा बाधा अवरोध वा विरोध भएमा सुरक्षाका हिसाबले हुने चुनौतीमा समन्वय गर्दा कुनै पनि पार्टीबाट प्रहरी प्रशासनलाई असहयोग रहेन, सहयोग नै रह्यो र त्यसै मानेमा सुरक्षाको दृष्टिकोणबाट यो चुनाव निर्भय रूपले सम्पन्न भएको हजुरहरूमा विदितै छ। यो निर्वाचन सम्पन्न भइरहँदा अब निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै जनताको जनमतको कदर गर्नुहुनेछ र अझ लोकप्रिय बन्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
जानकारी गराएर हाम्रो माझबाट मन्तव्य राख्दै बिदा भइसक्नु भएको छ प्रहरी प्रमुखज्यू। र यसै गरी आफ्नो यस बर्दघाट नगरपालिकाको व्यवस्थापकीय पक्ष सहितको शुभकामना मन्तव्य राखिदिनु हुन यस नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत श्री मेघनाथ पार्करज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संविधान सभासदद्वय, नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, बहालवाला नगर उपप्रमुखज्यू, निवर्तमान नगर प्रमुखज्यू, शिक्षा उपसचिवज्यू लगायत सम्पूर्ण अधिकृतज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण आदरणीय निर्वाचित जनप्रतिनिधिज्यूहरू, यहाँ आमन्त्रित सबै हाम्रा सुरक्षा निकायका प्रमुख एवं सम्पूर्ण सुरक्षा जिम्मा लिने नेपाल प्रहरीका प्रहरी निरीक्षकज्यू लगायत नेपाली सेना, सशस्त्र प्रहरी लगायत नगर प्रहरी सबै टिम, सञ्चारकर्मी मित्रहरू र यहाँ आमन्त्रित सम्पूर्ण कर्मचारीज्यू लगायत सबै आमन्त्रित महानुभावहरू, वास्तवमा निर्वाचन आयोगबाट निर्धारित कार्यक्रम अनुसार यस बर्दघाट नगरमा पनि निर्वाचन सम्पन्न भइसकेको छ। यो निर्वाचनमा हाम्रो जिम्मेवारी भनेको व्यवस्थापकीय पक्ष सामान्य रूपले हेर्ने गरी नै निर्धारित थियो। जहाँसम्म लाग्छ हामीले सकेसम्म व्यवस्थापन पक्षमा कमी कमजोरी आउन दिएनौँ, तैपनि विभिन्न मौसम, गर्मी र विद्युतीय कहिलेकाहीँ घटबडले गर्दा पनि अब केही हामी यहाँ महानुभावहरूलाई समस्या हुनसक्छ, पक्कै पनि यहाँहरूले स्वीकार्नु भएको छ। यो समस्यालाई यहाँहरूले बुझ्नुभयो र सबै अहोरात्र खटेर शान्तिपूर्ण, शान्तिमय ढङ्गबाट यो निर्वाचन सम्पन्न गराउनु भयो। तसर्थ यहाँहरूकै योगदान, यहाँका राजनीतिक दलहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण निर्वाचनमा खटिने निर्वाचन अधिकृतज्यू लगायत सबै टिम, सम्पूर्ण कर्मचारी अधिकृतदेखि लिएर सम्पूर्ण कर्मचारी टिम, सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण सञ्चारकर्मीको त अझै अहोरात्र खट्नु भएको छ। उहाँहरूको भूमिका, मत परिमाण कस्तो होला, के आउला भन्ने जिज्ञासा उहाँहरूले मेटाउनु भयो। त्यसैले उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। सर्वप्रथम त यहाँहरू निर्वाचित भएर आउनुभयो, नगर प्रमुख, नगर उपप्रमुख लगायत सम्पूर्ण वडाध्यक्ष लगायत सम्पूर्ण निर्वाचित टिमहरूलाई म हार्दिक शुभकामना सहित बधाई दिन चाहन्छु। वास्तवमा अब यहाँहरूको जिम्मेवारी ठुलो छ, राज्यले जिम्मेवारी, जनताले जिम्मेवारी सुम्पनु भएको छ। यो जिम्मेवारीलाई असल शासन र सुशासन र विकाससँग जोडेर यहाँहरूले हेरिदिनु हुनेछ भन्ने सबैको अपेक्षा पनि छ र हाम्रो अपेक्षा पनि त्यही हुनेछ भन्ने थप शुभकामना सहित र यो अहोरात्र खटेर सबैले यहाँ आफ्नो आफ्नो दायित्व र जिम्मेवारी पुरा गर्नुभएकोमा आदरणीय जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण व्यक्तित्व र महानुभावहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण निर्वाचन अधिकृतज्यू लगायत निर्वाचन टिमलाई म यो सबै रूपले शान्तिमय, शान्तिपूर्ण र सौहार्दपूर्ण वातावरणमा निष्पक्ष रूपले यो सम्पन्न गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र शुभेच्छुक सबै आदरणीय जनप्रतिनिधिज्यूहरू निर्वाचित भएर आउनुभएको छ, यहाँहरूलाई पुनः फेरि मुरी मुरी धन्यवाद शुभकामना टक्राउँदै मेरा छोटा शुभकामनाका शब्दहरू यहीँ विराम दिने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अधिकृत खनालले समग्र नगरपालिकाको व्यवस्थापन, निर्वाचन कार्यक्रममा भएको आफ्नो व्यवस्थापकीय पक्षको बारेमा विविध कुराहरू जानकारी गराएर बिदा भइसक्नु भएको छ। उहाँहरूप्रति धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र यसै गरी
यही भर्खरै सम्पन्न भएको 2079 वैशाख 30 गते जुन सम्पन्न हुन गएको निर्वाचनमा जनप्रतिनिधिहरू विजेता भएकोलाई प्रमाणपत्र वितरण गर्ने आज कार्यक्रमका सभा अध्यक्ष निर्वाचन अधिकृत प्रेमप्रसाद पौडेलज्यू, त्यसै गरी संविधान सभा सदस्य विक्रम खनालज्यू, त्यसै गरी संविधान सदस्य सीता पौडेलज्यू, विजेता हुनुभएका प्रमुख नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यू, त्यसै गरी उपप्रमुखमा विजेता हासिल गर्नुभएका रुद्र प्रकाश उपाध्यायज्यू र निवर्तमान नगर प्रमुखज्यू, त्यसै गरी हाम्रा बर्दघाट नगरपालिकाका प्रमुख प्रशासकज्यू लगायत मञ्च आसीन सम्पूर्ण अतिथिगण, सुरक्षा प्रमुखज्यू, हाम्रा पत्रकार बन्धुहरू, कर्मचारीज्यूहरू र सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूमा मेरो बर्दघाट नगरपालिकाको कार्यभार नगर प्रमुख र उपप्रमुखको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक हार्दिक न्यानो अभिवादन, नमस्कार टक्र्याउन चाहन्छु। आज यो निर्वाचन जुन हाम्रो सम्पन्न भयो, यसमा विभिन्न दलका प्रतिनिधिहरू, कर्मचारीज्यूहरू सम्पूर्णले आफ्नो ठाउँबाट सुरक्षा निकायको तर्फदेखि नगर प्रहरीदेखि लिएर सबै जुन अहोरात्र खटिएर यहाँले यो निर्वाचन सम्पन्न गर्नको लागि अत्यन्त शान्तपूर्ण वातावरणमा यो निर्वाचन सम्पन्न गर्नुभएकोमा मैले हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ सम्पूर्णलाई नगर प्रमुख लगायत उपप्रमुख सम्पूर्ण जनप्रतिनिधिलाई हार्दिक हार्दिक बधाई तथा कार्यकालको सफलता शुभकामना पनि टक्र्याउन चाहन्छु। र बर्दघाट नगरपालिकामा हामी 2074 सालमा यहाँहरूको अत्यन्त माया ममता स्नेह सहयोगले गर्दा सम्पूर्णको योगदानले हामी प्रमुख उपप्रमुख लगायत धेरै वडामा हामी विजय हासिल गर्न पुगेका थियौँ र यहाँहरूको साथ सहयोग माया ममताले गर्दा 5 वर्ष जुन हामीले कार्यकाल आफ्नो अत्यन्त राम्रोसँग कुनै पनि विवाद नभइकन यहाँको साथ र सहयोगले हामीले आफ्नो कार्यकाल सफल गरेका छौँ र यो कार्यकाल सफल गर्ने कुरामा यहाँहरूको जति पनि हामीले यो नगरको लागि भावी योजनाको लागि हामीले राम्रो कार्यको चाहिँ सुरुवात गरेका छौँ। यहाँ फेरि यो कार्यलाई अत्यन्त उत्कृष्ट र राम्रो सुन्दर समृद्धि र सुखी नगर बनाउनको लागि यहाँहरूको अत्यन्त योगदान रहनेछ र यहाँहरूले यसलाई पक्कै पनि हामीले जुन अहिले हामी जनप्रतिनिधि भएर आइसक्दाखेरि कुनै पनि एउटा नियम कानुनदेखि लिएर कुनै पनि थिएन, हरेक कुरा व्यवस्थापनको कुरादेखि लिएर जनशक्तिको कुरादेखि लिएर धेरै चाहिँ अभावहरू थियो। त्यो अभावलाई, यो चुनौतीलाई पार गर्दै, अवसरहरूलाई प्राप्त गर्दै हामीले आफ्नो क्षमताले, विवेकले भ्याएसम्म र नीति निर्माणको भित्र रहेर, परिधिभित्र रहेर हामीले गरेका कार्यमा यहाँको सबैको साथ र सहयोगमा ममता माया रहेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र काम गर्ने क्रममा यदि कतै हामीले काम गर्दै गर्दा र त्यो नियम कानुनको परिधिभित्र रहेर गर्नुपर्ने काम र व्यवहारिकमा हामीले कतै चाहिँ काम गर्न नसकेको अवस्थामा पनि मैले यहाँसँग यही मञ्चबाट मैले यहाँसँग एकदम क्षमा याचना पनि गर्न चाहन्छु। यदि मबाट कतै त्यस्तो गल्ती भएको छ, कतै त्यस्तो मैले गर्न चाहेको कुराहरू अथवा हजुरहरूले चाहेको कुरा मैले गर्न नसकेको हुन सक्छु, किन एउटा न्यायिक समितिको संयोजकको रूपमा रहेर काम गरिराख्दाखेरि मैले दुई पक्षलाई सन्तुष्ट दिन पनि नसके हुँला, त्यसमा पनि मैले यहाँसँग क्षमा याचना गर्न चाहन्छु। र यहाँहरूले जुन अहिले हाम्रो बर्दघाट नगरपालिका को लागि हामीले देखेको सपना सुखी नेपाली, समृद्ध नेपाल र सुन्दर नगरपालिकाको निर्माण गर्नको लागि हामीले कोरेको जुन हामीले सिस्टम गरे बसालेका छौँ, यो रेखा जुन हामीले कोरिएको छ, काम सुरुवात गरेका छौँ, यसलाई पक्कै पनि यहाँहरूले सुसम्पन्न, अझै उत्कृष्ट रूपले चाहिँ यहाँहरूले सुसम्पन्न गर्नुहुनेछ भन्ने कुरा मैले यहाँहरूलाई फेरि पनि अनुरोध गर्दै र यहाँको साथ सदैव म यहाँको साथमा रहनेछु भन्ने कुरा प्रतिबद्धता पनि जनाउन चाहन्छु। यहाँहरूको साथ सहयोग, माया ममता र यहाँहरूको दिएको जुन योगदान मलाई गरेको जुन मतदानदेखि लिएर हरेक कुरा साथ सहयोग जुन यो सहज वातावरणमा चाहिँ 5 वर्ष कार्यकाल चाहिँ निभाउनको लागि यहाँहरूले दिएको अत्यन्त माया ममता स्नेहलाई मैले सदैव आत्मसात के अरे यहाँहरूको चाहिँ नि आत्मसात गर्दै फेरि पनि यहाँ सम्पूर्णलाई मैले हृदयदेखि नै आभार तथा बधाई शुभकामना व्यक्त गर्दै म आफ्नो सानो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
यसलाई चाहिँ ध्यान गर्नुहोला। यही भन्दै निवर्तमान नगर श्री धीरज शर्मा बस्यातज्यूलाई हार्दिक धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नवनिर्वाचित बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यू, उपप्रमुख रुद्रप्रकाश उपाध्यायज्यू, अहिलेसम्म कार्यभार सम्हाल्दै आउनुभएकी आदरणीय मायादेवी पौडेलज्यू, मञ्चमा आसीन प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण साथीहरू, आजको यो कार्यक्रममा निर्वाचित भएर उपस्थित हुनुभएका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र यो स्थायी सरकारको रूपमा रहेको कर्मचारीका सम्पूर्ण पदाधिकारी, सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकारज्यूहरू र उपस्थित अन्य गण्यमान्य व्यक्तित्वहरू। दोस्रो स्थानीय तहको निर्वाचनमा जनताको अभिमतबाट निर्वाचित हुनुभएका नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत सम्पूर्ण वडा सदस्यज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला कार्यालयको तर्फबाट हार्दिक बधाई एवं यहाँहरूको सफल कार्यकालको शुभेच्छा प्रकट गर्न चाहन्छु। हामी गत निर्वाचनमा यो नगरपालिकाको जिम्मेवारी प्राप्त गरेका थियौँ र त्यो जिम्मेवारीलाई हाम्रो योग्यता क्षमताले भ्याएसम्म असल नियतका साथ सम्पन्न गर्ने कर्ममा हामी जुट्यौँ र त्यसमा सफलता प्राप्त गर्यौँ भन्नेतर्फ मलाई विश्वास छ। हामीले यो नगर हामीले जुन अवस्थामा प्राप्त गरेका थियौँ त्यो अवस्थाबाट हामीले साँच्चै स्थानीय सरकार जनताको घर दैलोमा आएको अनुभूति दिलाउन हामीले जुन ढङ्गले प्रयत्न गर्यौँ त्यसबाट जनताहरूले त्यसको अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्दछ। हामीले बर्दघाट नगरपालिका, बर्दघाट सुस्ता पश्चिममै धेरै भूगोल भएको क्षेत्र, यहाँ विभिन्न योजनाहरू, चाहे त्यो राष्ट्रिय आवास कम्पनीबाट होस्, चाहे त्यो सुकुम्बासी व्यवस्थापनको कुरा होस् अथवा बाढी पीडितको कारणबाट बसालिएका बस्तीहरू हुन्, धेरै भूगोलहरूको व्यवस्थापन गर्दै ती भूगोलहरूलाई हामीले जोड्दै समग्र नगरको विकास गर्ने हेतुका साथ हामी काम प्रारम्भ गऱ्यौँ। हामीले छोटो समयमा धेरै अनुभवहरू बटुल्यौँ। हामीले परिकल्पनै नगरेको कोभिडको महामारी पनि हाम्रै कार्यकालमा रह्यो। झन्डै 2.5 वर्ष त्यो कोभिडको महामारीबाट विश्व आक्रान्त भयो र बर्दघाट नगरपालिका पनि अछुतो रहने प्रश्न रहेन। त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो तर्फबाट कुनै कुराको कसर बाँकी रहेन र हामीले हाम्रा नागरिकहरूको सुरक्षा गर्ने, नागरिकहरूलाई सेवा प्रदान गर्ने कर्ममा हामी एक हदसम्म सफल भयौँ, जसको फलस्वरूप हामीले अन्य पालिकाहरूको तुलनामा त्यति धेरै क्षति बेहोर्नु परेन। यसका बावजुद हामी जनताका अपेक्षाहरूलाई पुरा गर्ने र जनताका चाहनाहरूलाई पुरा गर्ने महत्त्वपूर्ण जिम्मेवारीमा रहेका थियौँ। यद्यपि 20 वर्षसम्म जननिर्वाचित जनप्रतिनिधिहरू नभइरहेको सन्दर्भमा कर्मचारीबाट नगरपालिका गाउँपालिकाहरू सञ्चालन भइरहेको सन्दर्भमा जनताका आकांक्षाहरू धेरै थिए र हामीसँग साधन र स्रोत एकदमै न्यून थियो। त्यही न्यूनतम साधन र स्रोतलाई व्यवस्थित गर्दै जनताका आकांक्षाहरूलाई पुरा गर्ने हाम्रो गम्भीर दायित्व थियो। त्यसलाई हामी असल मनसायका साथ समावेशी विकासको अवधारणा अनुसार हामीले केही हदसम्म पुरा गर्न सक्यौँ भन्ने मलाई लाग्छ। हामीले तात्कालीन रूपमा परिकल्पना गरेका र तात्कालीन रूपमा हामीले घोषणा गरेका हाम्रा अवधारणाहरूलाई करिब करिब हामीले अगाडि बढाउने क्रममा धेरै कर्महरू हामीले पुरा गऱ्यौँ र केही केही कामहरू हामीले अगाडि बढाउने काम पनि गऱ्यौँ र केही अधुरा पनि रहेका छन्। र हामी वास्तवमा बर्दघाट नगरको समृद्धि सम्भव छ भने कृषिबाटै छ भन्ने अवधारणा अनुसार हामीले कृषिलाई धेरै महत्त्व दिएर कृषकहरूलाई एउटा आत्मसम्मान, आत्मगौरव र उहाँहरूलाई कृषक हुनुको एउटा सम्मान बोध गर्ने एउटा कर्ममा हामीले काम गर्यौँ भन्ने मलाई लाग्छ। र हाम्रो उत्पादनको सन्दर्भमा पनि हामी जुन अवस्थामा आएका थियौँ त्यसपछि यो करिब करिब 5 वर्षको पिरियडमा हामीले हाम्रा आन्तरिक उत्पादनहरूमा वृद्धि गर्न सफल भयौँ। त्यसमा दुध र अन्डामा हामी आत्मनिर्भर भएको अवस्था मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। स्वास्थ्यको क्षेत्रमा हामीले अभूतपूर्व कर्महरू गऱ्यौँ। झन्डै 16वटा वडाहरूमा हामीले स्वास्थ्य चौकी निर्माण गर्ने कामलाई प्राथमिकता दियौँ र एउटा 3 नम्बर वडामा मात्रै हामीले स्वास्थ्य चौकी अहिले अन्तिम चरणमा भएको छ र त्यसलाई पुरा गर्ने र यही आर्थिक वर्षभित्र त्यो पनि सुसञ्चालन हुने कुरामा कुनै दुविधा छ जस्तो मलाई लाग्दैन। र हामीले नेपालकै एउटा नमुना कार्यक्रम पूर्ण संस्थागत सुत्केरी कार्यक्रमलाई हामीले लिएर अगाडि बढ्यौँ र हामी त्यो करिब करिब अन्तिम चरणमा र यहाँहरूको इच्छा शक्ति रह्यो भने यो आर्थिक वर्षभित्रै यहाँहरूले त्यसलाई सम्पन्न गर्न सक्नुहुनेछ र त्यसमा हाम्रो साथ र सहयोग सदैव रहने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सीमित साधन र स्रोतका बावजुद पनि हामीले नगरभित्र झन्डै झन्डै नयाँ कालोपत्रे गर्ने काम 45 किलोमिटर र पुरानो करिब करिब 40 किलोमिटर गरी करिब करिब हामी 85 किलोमिटर हामीले बाटोलाई कालोपत्रे गर्ने काम अगाडि बढाएको कुरा यहाँहरूले अनुभूति गर्नुभएकै छ। र कच्ची बाटोहरूलाई ग्राभेलिङ गर्ने र नाली निर्माण गर्ने लगायतका विभिन्न भौतिक पूर्वाधारका कामहरूलाई हामीले महत्त्वका साथ अगाडि बढायौँ। तथापि जनताका अपेक्षाहरू पूर्ण रूपले 5 वर्षमा सम्भव नहुने कुरा मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। शिक्षाको क्षेत्रमा हामीले सुरुवात गरेका नमुना विद्यालयहरूका कार्यक्रम हामीले सङ्घीय सरकारसँगको साझेदारीमा 4 एउटा, प्रदेश सरकारसँगको साझेदारीमा एउटा र स्थानीय तहकै हाम्रै लगानीमा 2वटा विद्यालयहरूलाई हामीले नमुना विद्यालयको रूपमा हामीले अगाडि बढायौँ र त्यसबाट हामीले आशातीत सफलता प्राप्त गरेका छौँ र यसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो राय रहेको छ र यहाँहरूसँग सुझाव पनि रहेको छ। र यो 5 वर्षमा हामीले जुन गतिका साथ नयाँ नयाँ योजनाहरू ल्याउने र नगरलाई एउटा समृद्ध बनाउने दृष्टि र सोचका साथ रोजगारी सिर्जना गर्ने हिसाबले हामीले उद्योग ग्रामको स्थापना गर्ने काम सुरुवात गरेका छौँ। हामीले प्राइभेट पब्लिक पार्टनरसिप ऐन पनि पारित गरेर त्यहाँ अब प्राइभेट सेक्टरलाई पनि आह्वान गरेर त्यहाँ उद्योग स्थापना गर्ने परिस्थितिको हामीले सुरुवात गरिसकेका छौँ। त्यो कामलाई यहाँहरूले निरन्तरता अवश्य दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। यसको साथसाथै बर्दघाट नगरपालिकाको वडा नम्बर 16बाट 14, 15 हुँदै 12 नम्बर सरावलसम्म जोड्ने एउटा औद्योगिक कोरिडोरको अवधारणा अगाडि बढाइएको छ र त्यो अवधारणालाई उद्योग मन्त्रालयले आफ्नो कार्यमा त्यसलाई समावेश गरेर त्यसको सम्भाव्यता अध्ययन गर्ने र यसै वर्ष त्यसको डिपिआर तयार गर्ने काम सम्पन्न गर्नेछ र त्यसलाई अगाडि बढाउन यहाँहरू निरन्तर रूपमा लाग्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। यसले यस बर्दघाट क्षेत्रको आर्थिक र रोजगारी सिर्जनामा ठुलो फड्को मार्छ भन्ने मलाई आशा एवं विश्वास लागेको छ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले असल कर्मका साथ, असल दृष्टिका साथ हामीले जुन ढङ्गले कामहरू अगाडि बढायौँ, ती कामहरू समाज रूपान्तरणको लागि, समृद्ध बर्दघाटको लागि तिनीहरू कोसे ढुङ्गाको रूपमा रहेका छन्। तिनीहरूलाई निरन्तरता दिनु स्थानीय सरकारको कर्म हो भन्ने मलाई लाग्छ। र म केही यहाँहरूलाई सुझावका रूपमा केही विषयवस्तुहरू यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हामी निर्वाचित भइसकेपछि धेरै पटक साथीहरूले अहिले यो बास्केटमा पैसा राख्यो र आफू खुसी खर्च गर्यो भन्ने जुन ढङ्गले आरोप लगाइरहनु भएको थियो, मैले आशा एवं विश्वास लिएको छु तपाईँहरूले त्यसो गर्नुहुने छैन। किन गर्नुहुने छैन भने पटक पटक तपाईँहरूले त्यही कुरालाई कोट्याइरहनु भयो र प्रहार गरिरहनु भयो। यस कारणले आफैले गरेको कुरामा तपाईँहरूको प्रतिबद्धता पक्कै पनि हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र हामीले सुशासन अन्तर्गत हामीले करिब करिब प्रत्येक वडामा वडा कार्यालयहरू सुरुवात गरिसकेका छौँ र वडा नम्बर 3 मा अब वडा कार्यालय लिएर जानुपर्ने बाँकी रहेको छ र 8 र 9 को पनि अहिले एउटै स्थानमा सञ्चालन भइरहेको छ, कार्यालय भवन बनिसकेको छ र 5 नम्बर वडामा पनि कार्यालय भवन बनिरहेको अवस्था छ। यही ढङ्गले वडा नम्बर 1 को लागि पनि बजेट विनियोजन भइसकेको छ र यहाँहरूले वडा कार्यालय निर्माण गर्ने र सुशासन र जनतालाई आफ्नै वडाबाट सेवा प्राप्त गर्ने कामलाई पनि तपाईँहरूले सुरु गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र हामीले खरिद प्रक्रियामा सुरुवात गरेको सुशासनको एउटा अर्को पाटोको रूपमा रहेको अनलाइन खरिद प्रक्रिया हामीले सुरुवात गरेका छौँ। त्यसलाई यहाँहरूले निरन्तरता दिनुहुनेछ, यसलाई भङ्ग गर्नुहुने छैन र सुशासनको प्रत्याभूति यहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। हामीले सुरुवात गरेको कार्यालयभित्र मात्रै 5 लाखसम्मको कोटेसनबाट खरिद गर्ने प्रक्रिया, खरिद प्रक्रियालाई हामीले सुरुवात गरेका छौँ र कार्यालयभन्दा बाहिर कुनै पनि कोटेसनबाट कामहरू अहिलेसम्म गरिएको छैन र त्यो प्रक्रिया हामीले बन्द गरिएको छ। यसलाई सुरु गरेर अपारदर्शिताको सुरुवात यहाँहरूले गर्नुहुने छैन भन्ने कुरा मैले विश्वास लिएको छु। र सबैभन्दा हामीले बुझ्ने यो सरकारहरू परिवर्तन भएपछि, स्थानीय तहहरू परिवर्तन भइसकेपछि कर्मचारीमाथि प्रहार गर्ने एउटा ढङ्गको परिपाटी रहेको छ। त्यसलाई कम्तीमा पनि यहाँहरूले कर्मचारी पजनी गर्ने अथवा कर्मचारीलाई एउटा निरुत्साहित गर्ने र हतोत्साहित गर्ने काम पक्कै पनि यो नेतृत्वले गर्ने छैन भन्ने मैले विश्वास लिएको छु। र समावेशी विकासको अवधारणा अनुसार कसैलाई काखा कसैलाई पाखा यहाँहरूले गर्नुहुने छैन र हामीले पनि यो 5 वर्षको समग्र स्थितिमा यहाँहरूले हेर्नुभयो भने सबै वडामा विनियोजित गरिएका रकमहरूलाई यहाँहरूले तुलनात्मक हिसाबले हेर्नुभयो भने हामीले त्यस्तो गर्ने प्रयत्न गरेका छैनौँ र सबैलाई समावेशी विकासको अवधारणा अनुसार लिएर जाने प्रयत्न गरिएको छ। त्यसलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। सुरुवात गरिएका गौरवका योजनाहरू जो बर्दघाट नगरपालिकालाई बाहिर पनि चिनाउन सहयोग पुर्याउनेछ, ती गौरवका योजनाहरूको निरन्तरताको मैले यहाँहरूसँग अपेक्षा राख्दछु। त्यसले एउटा राजनैतिक संस्कार, प्रजातान्त्रिक परिपाटीको एउटा मूल मर्म र सङ्घीयताको मूल मर्मलाई एउटा सार्थकतातर्फ लिएर जानेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र हामीले सुरुवात गरेको यो नमुना विद्यालय कार्यक्रमलाई प्रत्येक वडामा विस्तार गरेर सामाजिक उत्तरदायित्व अन्तर्गत एउटा विद्यार्थीले शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकारलाई पुरा गर्नेतर्फ पनि यहाँहरूको ध्यान केन्द्रित हुनेछ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले यो 5 वर्षमा मितव्ययितालाई धेरै ध्यान दिएर मितव्ययी ढङ्गले कार्यक्रमहरू र खर्च गर्ने कुरालाई हामीले त्यो ढङ्गले कार्यान्वयन गर्दै आइरहेका छौँ। यसलाई पनि यहाँहरूले निरन्तरता दिनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। सबैभन्दा हामीलाई स्थानीय तहका जनप्रतिनिधिहरूलाई लाग्ने आक्षेप भनेको भ्रष्टाचार हो। हामीले यो 5 वर्षमा गर्वका साथ भन्छौँ, हामीले कुनै हाम्रा जनप्रतिनिधि, मेरो टिममा रहेका जनप्रतिनिधिहरूले त्यस प्रकारको गतिविधिमा संलग्नता भएको हामीले पाएका छैनौँ र त्यो यो कार्यकालमा पनि यहाँहरूले गराउनु हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। समग्रतामा लोकतन्त्रको सुन्दर पक्ष भनेकै आवधिक निर्वाचन प्रणाली हो र आवधिक निर्वाचन प्रणालीबाट जनमतले जे म्यान्डेट दिन्छ त्यसलाई स्वीकार गर्नु हामी राजनीतिक कर्मीहरूको धर्म हो। यसर्थ हामीले यो जनमतलाई उच्च सम्मान गर्दै यहाँहरूको कार्यकालमा मेरो अनुभव, मैले 5 वर्ष जुन अनुभव प्राप्त गरेको छु, यो अनुभवलाई तपाईँहरूले एउटा सहयोगीको रूपमा, एउटा सहयोगको रूपमा तपाईँहरूले समन्वय गर्न चाहनुभयो भने म निश्चित रूपमा यही नगरपालिकाको नागरिक भएको हैसियतमा पनि र राजनीतिक कर्मी भएको हैसियतमा पनि म सदैव यहाँहरूलाई सहयोग गर्नको लागि तत्पर छु र तयार छु। मैले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समाज रूपान्तरण कुनै एउटा व्यक्ति, कुनै एउटा दलले मात्रै सम्भव छैन। यसर्थ हामी सबै प्रकारका सहयोग, सबै प्रकारका समन्वय, सबै प्रकारका सहकार्य गर्नको लागि म सदैव तयार रहेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो कार्यकाल तपाईँहरूको एकदमै उल्लेखनीय हुनेछ र जनताहरूको मन मस्तिष्कमा तपाईँहरूको कार्यकाल एउटा कोसे ढुङ्गाको रूपमा देखिनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। हामीले यो हाम्रो कार्यकालमा यो 5 वर्षको अवधिमा जुन एउटा बर्दघाट नगरपालिकालाई हेर्न लायक र बस्न लायक बनाउने जुन अभियान हामीले सुरुवात गरेका थियौँ, त्यसलाई एउटा मूर्त रूप दिनको लागि तपाईँहरूको आगामी कार्ययोजनाहरू पनि सोही ढङ्गले अगाडि बढ्नेछन् भन्ने मैले आशा एवं विश्वास लिएको छु। र आगामी दिनमा तपाईँहरूको यो टिमलाई, यो जननिर्वाचित प्रतिनिधिहरूलाई जुनसुकै वडामा, जुनसुकै ठाउँमा जहाँ पनि तपाईँहरूलाई आवश्यक पर्यो भने मैले र मेरो पार्टीले यहाँहरूलाई सहयोग गर्ने कुराको मैले प्रतिबद्धता व्यक्त गर्दै पुनः नवनिर्वाचित प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू सबैलाई म हार्दिक बधाई र यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 5 वर्षको अवधिमा हाम्रो कार्यकालमा मलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण कर्मचारी वर्गहरूलाई म दिलैदेखि आभार व्यक्त गर्न चाहन्छु। र यहाँ सुरक्षाकर्मी, हाम्रा नगर प्रहरी, पत्रकार बन्धुहरू सबैले र सम्बद्ध सबैले जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई म मेरो कार्यकालको नगर प्रमुखको हैसियतले सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको आगामी दिन सुखद रहोस् र सहयोगको आदान प्रदानको सबै आशा एवं विश्वास लिँदै म पुनः यहाँहरूलाई बधाई ज्ञापन गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका सभापति एवं आकर्षक संविधान सभाका सदस्यद्वय आदरणीय विक्रम खनालज्यू, सीतादेवी पौडेलज्यू, भर्खरै सम्पन्न निर्वाचनबाट निर्वाचित मेयर पदका प्रमुख पदका व्यक्तित्व आदरणीय शम्भुलाल श्रेष्ठज्यू, राजनीतिक दलका नेतृत्वहरू, सुरक्षा निकायका प्रमुख एवं सहयोगीहरू, यहाँ उपस्थित नगरपालिकाका कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्णप्रति मैले न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हामी आभारी छौँ यहाँहरू सबैसँग कि हामी अहिले यो नगरपालिकामा भर्खरै निर्वाचित भएर आएका छौँ। व्यक्तिगत रूपमा उपप्रमुख भएर म निर्वाचित भएको छु। मेरा केही प्रतिबद्धताहरू छन् र त्यो हामीले निर्वाचनमा पनि जनताको बिचमा जाँदा पनि गरेका छौँ। तिनै प्रतिबद्धताहरू हामीले यहाँ कार्यान्वयन गर्ने क्रममा अगाडि जानेछौँ। खास गरी उपप्रमुखको भूमिका संविधानले किटान गरेको, स्थानीय शासन ऐनले किटान गरेको, तोकेको काम, त्यसको निर्देशिका, त्यसको विधि, त्यसको परिधिभित्र रहेर हामीले त्यसको भूमिका निर्वाह गर्ने प्रयत्न गर्नेछौँ। कुनै पनि व्यक्ति एउटा नयाँ ठाउँमा नयाँ पदमा प्रवेश गरिसकेपछि यदि त्यो भूमिकामा केही परिवर्तन हुन सकेन भने स्वाभाविक रूपमा त्यो व्यक्तिको असफलता हो भन्ने बुझिन्छ। हामीले केही न केही आफू भएको अनुभूति, त्यो पदमा आफू रहेको विश्वास, त्यो पदमा आफू रहेर गरेको कामको अपनत्व वा त्यसको प्रतिफलको बारेमा सजग तरिकाले काम गर्ने प्रतिबद्धता म यहाँहरूसँग सबैभन्दा पहिला गर्न चाहन्छु। कुनै पनि काम एक्लै सम्भव छैन, त्यसको निम्ति एउटा टिमवर्कको आवश्यक हुन्छ र हामी यो नगरपालिकामा पनि 82 जना प्रतिनिधिहरू निर्वाचित भएर आएका छौँ। पुराना निर्वाचित भएका, निवर्तमान भएका मित्रहरूसँग हामीले सहयोग लिनुपर्नेछ। यहाँको कर्मचारी टिम छ, यहाँका थुप्रै अनुभवी पदका हिसाबले कुनै ठोस भूमिकामा नभए पनि यो नगरपालिकाभित्र बसोबास गर्ने थुप्रै विद्वत वर्गहरू, अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। उहाँका अनुभवहरू, उहाँहरूका विचारहरू, उहाँहरूका योजनाहरूमा समेत हामीले यो नगरपालिकालाई अगाडि बढाउने कुरामा प्रयोग गर्नेछौँ, त्यसलाई सदुपयोग गर्नेछौँ र हामी जनता र ती विद्वत वर्गहरूको बिचको एउटा सेतु बनेर आफूलाई आफ्नो भूमिका निर्वाह गर्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। खास गरी स्थायी सरकारको रूपमा रहेको कर्मचारी साथीहरू, पक्कै पनि सबै कर्मचारीहरूलाई कुनै न कुनै सकारात्मक भूमिका, फरक भूमिका, प्रभावकारी भूमिका निर्वाह गर्न मन लाग्छ, इच्छा लाग्छ। जागिर खाएर आउँदै गर्दा वा सरुवा भएर आउँदै गर्दा म त्यहाँ पुगेर केही एउटा नयाँ काम गर्छु, थप काम गर्छु भन्ने उत्साह र उमङ्ग साथ आउने हुन्छ। हामी विश्वास दिलाउन चाहन्छौँ, हामी ती कर्मचारी साथीहरूलाई उत्साहका साथ आफ्ना योजनाहरू कार्यान्वयन गर्ने, त्यसमा काम गर्ने उत्साह हामीले प्रदान गर्नेछौँ। वातावरण निर्माण गर्नलाई सहयोगी भूमिका निर्वाह गर्नेछौँ। त्यो हाम्रो तर्फबाट हामीले गर्ने एउटा काम हुनेछ भने जनताका आवश्यकताहरू वास्तवमा के हुन्, जनताले चाहेको के हो, हामीले काम गरिरहेका छौँ। अहिले निवर्तमान प्रमुखज्यूले पनि आफूले गरेका र गर्न खोजेका थुप्रै कामहरूको फेहरिस्त यहाँ प्रस्तुत गर्नुभयो। हामी प्रयास गर्नेछौँ, उहाँले गरेका कामहरू नराम्रा छैनन् होला, उहाँले गर्न खोजेका कामहरू नराम्रा छैनन् होला, तर यो निर्वाचनमा उहाँ पनि प्रत्याशी हुनुभएको नाताले आम जनताले त्यो कुरालाई फरक ढङ्गले बुझ्यो भन्ने अनुभूति हामीले पनि गरेका छौँ। हामी त्यो जनताको बुझाइ के हो, सकेसम्म त्यो बस्तीको बुझाइ के हो, त्यो जनताको बुझाइ के हो, त्यो नागरिकको बुझाइ के हो, त्यसको तहसम्म पुगेर त्यसलाई खोज्ने र त्यसलाई सम्बोधन गर्नका निम्ति हाम्रा ऐन कानुनहरू, हाम्रा विधिहरूले कतिसम्म हामीलाई ठाउँ दिन्छन्, त्यो रूपबाट हामीले गर्ने काम गर्ने प्रयास गर्नेछौँ। यसका निम्ति यहाँहरूको जुन 5 वर्षको अनुभव छ, त्यो 5 वर्ष यदि हामीले फेरि अनुभव गर्ने कुरामा बितायौँ भने हामीले नयाँ एउटा 5 वर्ष एउटा समय खेर फाल्नेछौँ, त्यसतर्फ पनि हामी सजग छौँ र यहाँहरूले यो 5 वर्षमा गरेका अनुभूतिहरूलाई सँगै सँगै समेटेर उहाँहरूसँग समेत यो अनुभवहरूलाई लिएर हामीले कार्यक्रमहरू अगाडि बढाउनेछौँ। यी सबै कुरा अहिले हामी यहाँ अहिले गरिरहन पनि कति धेरै सम्भव नहोला। समग्रमा यहाँको हामीलाई प्रतिनिधित्व गरेर पठाउने यहाँका पार्टीका विचारहरू, पार्टीका योजनाहरू हामी एउटा विधि सिद्धान्त मान्यताबाट हुर्कँदै आएका कारणले ती विधि र मान्यताहरूको पालना गर्ने कुरा, हामीलाई जनताले एउटा अपेक्षा गरेर, यहाँका नागरिकहरूले एउटा आशा गरेर, भरोसा गरेर, विश्वास गरेर विजय गराएको कारणले ती जनता नागरिकका आशा भरोसाहरूलाई अझै बढी विश्वासमा बदल्नका निम्ति गर्ने सबै प्रयत्नहरूमा हाम्रो इमान्दारितापूर्वक प्रयत्न रहनेछ। यही प्रतिबद्धता।
यस कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई हामी भर्खरै निर्वाचित भएर प्रमाणपत्र बुझ्दै गर्दा हामी गठबन्धनबाट आएको, त्यस कारणले म सबै गठबन्धनका नेतागणहरू, कार्यकर्ता साथीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म सर्वप्रथम त मुलुकमा दोस्रो गणतन्त्र आइसकेपछि दोस्रो निर्वाचन, स्थानीय तहको निर्वाचन हुँदै गर्दा आफू नगर प्रमुखको हैसियतले यो मञ्चमा दुई चार कुरा शुभकामनाका शब्दहरू, आफ्नो प्रतिबद्धताका कुराहरू राख्नभन्दा पहिला यो वातावरण ल्याउनको लागि, गणतन्त्र लोकतन्त्र ल्याउनको लागि आहुति दिने, आफ्नो जिय ज्यान आहुति दिने ती महान शहीदहरूप्रति सर्वप्रथम श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र म नवनिर्वाचित नगर उपप्रमुख लगायत सम्पूर्ण वडा अध्यक्ष साथीहरू र वडा सदस्य साथीहरूलाई हार्दिक बधाई तथा यहाँहरूको कार्यकाल मसित सहकार्य गर्दै सफल कार्यकालको रूपमा प्रस्तुत गर्ने छौँ र उहाँहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र साथीहरू, अहिले हामी भर्खर निर्वाचित भयौँ, प्रमाणपत्र बुझ्दैछौँ र यो नगरको विकासको लागि र नगरलाई समृद्ध बनाउनको लागि आफूले गरेका केही राम्रा कामहरू, केही अधुरा कामहरू निवर्तमान नगर प्रमुखजीले भनिसक्नु भएको छ। हामीले अहिले निर्वाचनमा जाँदै गर्दा उहाँ आफ्नो बाटोमा, हामी आफ्नो बाटोमा लाग्यौँ र जनताले हामीले एउटा घोषणा पत्र मार्फत आधारभूत आवश्यकता, जनताको चाहना, गर्नुपर्ने कामहरू बुँदागत रूपमा घोषणापत्रमा पुर्याएका छौँ र त्यो घोषणापत्रलाई अक्षरशः पालना गर्दै यो नगरको समृद्धिको लागि अवश्य पनि काम गरेर एकताबद्ध भएर अगाडि बढ्नेछौँ। र उहाँले भनिसक्नु भएको छ, मेरो आवश्यकता पर्दाखेरि म सहयोग गरेर साथ लिएर जान पनि तयार छु भन्नुभएको छ। हामीले त्यो आशा पनि लिन्छौँ कि उहाँले गरेको विगतका अनुभवहरूलाई हामी सहकार्य गरेर नगरको समृद्धिमा उहाँलाई जोड्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अहिले वास्तवमा हामी जब यो नगरमा अहिले निर्वाचित भएका छौँ, म सबै कर्मचारी साथीहरूलाई पनि के आश्वस्त गराउन चाहन्छु, नयाँ निर्वाचित जनप्रतिनिधिहरू आयो र हामी कुनै आस्थाको भरले, कुनै आफ्नो नजिकको या टाढाको भरले कहीँ कतै विचलनमा परिन्छ कि भन्ने नसोच्नुहोला। कामको आधारले, यहाँको आवश्यकताको आधारले हामीले सबै कर्मचारी साथीहरूसित पनि हामीले काम गर्दै गर्दा सहयात्रा सहकार्य गर्ने नै छौँ र हामीले काम गर्ने क्रममा कहीँ जनताको भावना विपरीत काम भयो भने त्यहाँ फेरि क्षमा पनि हुने छैन।
त्यसकारणले म सम्पूर्ण साथीहरूलाई म धेरै कुरा बोल्न गइनँ कि हामी यो नगरपालिकालाई जसरी अहिले निवर्तमान प्रमुखजीले भन्नुभयो, आज जनताको सामुन्ने उहाँले गरेका कामहरू कति सही थिए कति गलत थिए त्यो भेटकोलीमा छ कि जनताले अनुमोदन गरे कि गरेन र हामीले ल्याएका कार्यक्रमहरूलाई आज जनताले भारी मतले अनुमोदन गर्नुभएको छ र त्यो अनुमोदित कामलाई विषयवस्तुलाई हरेक चौतर्फी विकासमा हामी चाहिँ अगाडि बढ्नेछौँ। मैले अहिले यो विधामा भनेर भन्नुभन्दा पनि हामीले ल्याएका अति आवश्यक विषयवस्तुलाई जनतालाई काम गर्ने कुरामा हामी बजेट छ र थुपार्दैनौँ, टोल टोलमा वार्ड वार्डमा छलफल गरेर जनताले चाहेको विकास चाहेको बजेट वितरण गर्नेछौँ। भएको बजेट एक्कासी थुपार्दिएर त्यहाँका जनसरकारका साथीहरूलाई जनताहरूलाई थाहा नभइकन गरेको विकास त्यो प्रतिबाधक हुँदो रहेछ भन्ने कुरो हामीले देखेका छौँ। त्यसकारणले बजेटको दुरुपयोग गरेर काम पक्कै पनि गरिने छैन। म आश्वस्त गराउन चाहन्छु सबै वडा अध्यक्ष साथीहरू, वडा सदस्य साथीहरूलाई हामीले काम गर्दै गर्दा अधिकांश जनताको हितमा काम गरेर यो 5 वर्षमा बर्दघाट नगरलाई एउटा विकासको इँटा थपेर यसलाई समाज रूपान्तरणको लागि केही काम गरेर देखाउनु पर्ने हुन्छ। म त्यसतर्फ अहोरात्र 24 घण्टा लाग्नेछु र मलाई साथ दिनको लागि सबै जनप्रतिनिधि साथीहरूलाई पनि म एकताबद्ध भएर अगाडि बढ्नको लागि आह्वान गर्दै त्यो वातावरण मिलाउने म प्रमुखको हैसियतले त्यो वातावरण मिलाउनको लागि पनि मेरो भूमिका रहनेछ। त्यसकारणले म सबै साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी अहिले बहुदलीय व्यवस्थामा पक्ष विपक्ष सबै छौँ। त्यसकारणले अहिले हामी गठबन्धनबाट आएको भए पनि प्रतिपक्षको रूपमा रहेको नेकपा एमालेका प्रतिनिधि साथीहरूलाई पनि विकास निर्माणमा हामी कार्यगत एकता गरेर पनि अगाडि बढ्नेछौँ, सहकार्य गर्नेछौँ। यहाँहरू दुविधामा नपर्नुहोला कि यो कङ्ग्रेसको प्रतिनिधि, यो माओवादीको प्रतिनिधि भनेर जनप्रतिनिधिलाई चाहिँ लान्छना नलगाइदिनु होला। म यहाँ आज एउटा प्रतिबद्धता, म आज नगर प्रमुखको रूपमा निर्वाचित हुँदै गर्दा 51,200 कति चाहिँ हाम्रो मतदाता छ। म सबैको नगर प्रमुख हो। मलाई मतदान गर्ने अहिले 18,000 झन्डै 19,000 मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई के आश्वस्त गराउन चाहन्छु, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि मलाई नगर प्रमुखको रूपमा कङ्ग्रेसको प्रतिनिधिको रूपमा पठाउँदै गर्दा यो मेरै हो प्रतिनिधि हो मात्रै भनेर यहाँहरूले अनावश्यक दबावका कुराहरू पनि त्यो चाहिँ, किनभने यहाँबाट मैले काम गर्दै गर्दा सबै जनतालाई आश्वस्त बनाएर सबैको सहकार्यबाट काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसकारणले म आजको यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखेर म विशेष गरेर निर्वाचन गर्न खटिनुभएका प्रमुख निर्वाचन आयुक्त प्रेम पौडेलजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँका टिमहरू अहोरात्र खट्नुभयो, त्यसकारणले उहाँहरू पनि विशेष धन्यवादका पात्रहरू हुनुहुन्छ। यहाँ व्यवस्थापकीय पक्ष प्रमुख प्रशासकीय अधिकृतज्यूले सबै कर्मचारीहरूलाई सब अहोरात्र खटाएर यो कार्यमा अत्यन्तै सफल पूर्ण रूपले अवतरण गर्नुभएकोमा उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबै कर्मचारी मित्रहरूलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रममा सहभागी भएर आइदिनुभएका हाम्रा संविधान सभा सदस्य आदरणीय द्वय, पार्टीका नेता साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरूलाई पुनः धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल,